अघि बढिरहेको हुनाले म चाहिँ यति कुरा उद्घोष गर्न चाहन्छु। यो मेरो व्यक्तिगत कुरा हो। त्यसो भएको हुनाले आदाङ बादाङमा चाहिँ पहिलो कुरा चाहिँ लिम्बुवान याक्थुङ राजा लिम्बुवानमा भएको तपाईँको जमिनहरू नबेच्नुहोस्। काठमाडौँमा हुने आदाङ बादाङमा यदि बेचिसक्नु भएको छ भने छोरा भतिजो नातिको नामबाट फेरि मुद्दा हाल्दा पल्टिन्छ, मुद्दा हालेर फेरि पल्टाएर भूमि त्यतिकै राखौँ। भूमि भन्ने सबैभन्दा ठुलो कुरा हो। अनि लिम्बुवान स्वायत्तता राज्य प्राप्तिको निमित्त दृढ सङ्कल्पका साथ हामीले लड्नुपर्दछ, भिड्नुपर्दछ। किनभने यो लडाइँ भनेको लिम्बुवान मुक्तिको लडाइँ त नेपालसँग लिम्बुवानसँग मात्रै सम्बन्ध छैन नि। विश्वको भूमि मुक्तिको आन्दोलनहरू तपाईँले अध्ययन गर्नु भने प्रशस्तै पाउनुहुन्छ। यो हाम्रो आन्दोलन जायज छ, यो हाम्रो माग जायज छ, यो हाम्रो आन्दोलनले गरेका एजेन्डाहरू जायज छन्, हाम्रो कार्यक्रमको उद्देश्य जायज छ भनेको त संसारले भन्छ नि। मैले अघि भने अक्सफोर्ड युनिभर्सिटीमा जानुभयो हुन्छ, विश्वको ठुल्ठुलो युनिभर्सिटीमा गएर हेरे हुन्छ, अनि ठुल्ठुलो सङ्ग्रहालयमा गएर हेरे पनि हुन्छ। विश्वको डाक्टर इयन कपलान, जर्ज ब्यान्डिङ, के अरे हाम्रो पहिला हसन, अनि नेपालको ठुल्ठुलो इतिहासकार गाई लिम्बूहरूको इतिहास तपाईँहरूले पढ्नुभयो भने हुन्छ। मैले अघि भने भगिराज दाईको लिम्बुवान शब्द र नेपालको सबै प्राधिकारले स्वीकारिसक्यो। लिम्बुवान शब्द घुमाउरो तरिकाले नेपाल सरकारले स्वीकारिसक्यो। तर केही राजनीतिक स्वार्थको निमित्त केही आफ्नो इतिहासलाई बङ्ग्याउन र आफूलाई स्थापित हुनको निमित्त त्यो लिम्बुवान स्वायत्त स्वीकारिँदैन भने त्यो मामलामा चाहिँ हामीले स्वीकार्न गाह्रो हुन्छ। यो सन्दर्भमा आज धरानमा ठुलो कार्यक्रम भइरहेको छ, पान्थरमा पनि भइरहेको छ, विभिन्न जिल्लाहरूमा भइरहेको छ र आज हामी यहाँ पनि भइरहेको छ। आजको दिन अत्यन्तै गम्भीरतापूर्वक 1831 साल साउन 22 गतेको सन्धि लागू हुन्छ कि हुँदैन भनेर प्रश्न गर्ने दिन पनि हो आज। आज 1831 साल साउन 22 गतेको सन्धि नेपाल सरकार, वर्तमान नेपाल सरकार लागू गर्दैन भने त्यो लिम्बुवान सार्वभौम सत्ता सम्पन्न लिम्बुवान राज्य हुन्छ। हामी त्यो अभ्यास गर्न हामी त अहिले सुरु गर्छौँ। तपाईँलाई थाहा छ त हङकङलाई चाइनाले कति वर्ष लिज गर्यो? 79 वर्ष लिज गर्यो। ब्रिटिसले कुन कुन देशमा लिइरहेको थियो? हामीले भोलि नेपाल भन्ने राज्य, नेपाल भन्ने राष्ट्रले, नेपाल भन्ने एउटा देशले लिम्बुवान भूमिको अस्तित्व स्वीकार्दैन भने विश्वको शक्तिशाली देशहरूको उपनिवेशको रूपमा बस्न किन हामीले हिम्मत नगर्ने? हामी सार्वभौम सत्ता सम्पन्न लिम्बुवान स्वायत्त राज्यमा बस्न किन हिम्मत नगर्ने? हामी गर्छौँ।